यामा। वाउ वाउ, तेल सकियो। सो हेलो एन्ड नमस्ते सबैजनालाई from the Rampur, and then next day next vlog guys. Good morning to all people with a beautiful soul, and then next day next vlog. आज चाहिँ अहिले राइट now म चाहिँ के भन्छ यो थोत्रेबारी के भन्छ है भनौँ न, हेक्लाङको बाटोतिर छु। बर्दले भर्खरै झुम्सा खोला तऱ्यो होइन। अनि म चाहिँ आजको भ्लग चाहिँ कहाँसम्मको भन्दा मेरो भ्लग चाहिँ हुनेछ आज the queen of heaven होइन, पहाडको रानी तानसेन। तानसेन जाँदैछु म चाहिँ सामान्य कामको भनौँ न, कामको सिलसिलामा, सानो कामको सिलसिलामा म जाँदैछु, तानसेन जाँदैछु। अनि त्यही त काम पनि हुने अनि भ्लग पनि हुने होइन। अब कन्टेन्ट त केही छैन होइन, कहीँ जानु लङ राइड यताउति कहीँ जानु त छैन होइन, त्यही पनि अब भ्लग त हाल्दैौँ न त, भ्लग त हाल्नु पऱ्यो भनेर अनि भ्लग चाहिँ स्टार्ट गरिदिएको। अनि काम पनि हुने, भ्लग पनि हुने, इन्जोय पनि हुने, कन्टेन्ट पनि हुने, हजुरलाई इन्जोय पनि हुने भनेर सबै मिलाएर म चाहिँ भ्लग स्टार्ट गर्न लागेको है। सो त्यही हो गाइज, अब तानसेन त अब म त्यही हो, अब के कामले भन्दाखेरि त्यो सानो काम छ है बाटोमा भनौँला। अब एकैचोटि अहिले बोलेर भ्यायो भन्दा के बोल्ने त नि होइन। जे होस् बाटो चाहिँ यता भनौँ नेपाल भन्न आएको छ्या, कालीगण्डकी करिडोरको बाटो चाहिँ यस्तो बवाल छ कि यस्तो कुल चिल पारेको छ नि, मा जति कुदायो नि भयो कि मतलब भएन कि, आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो, काबुमा हुनु पऱ्यो। बाइक त तुफान केटा कुदा कुदा कम्पिटिसन हो यहाँ त पुरा होइन, टुइँ टुइँ हान्ने माटो बाल्दै भएन कि होइन। ठिकै छ, ठिक छ नि त। यतातिर पुरै गहुँ ठेसा लगाइरहेको रहेछ है। अब यो सिजनै यही हो नि त, अब गहुँ साहुँ स्याहार्ने किसानहरूको जिन्दगी यहीँ त हो होइन। त्यही हो, अब म चाहिँ अब रामटार आइपुग्न लागिसकेँ। अब यस्तो तालले त छिटै पुगिन्छ जे होस् भनौँ न। त्यही हो गाइज है, अब त अरू त के भनौँ र है। अब भ्लग चाहिँ हेर्दै गर्नु होला है, माया देखाइदिनु होला। म आज एकदम खुसी के, अनि आज मैले यसो हेरेको थिएँ सब्सक्राइबर कति बढ्नु भएछ भने जे होस् मैले सोचेको थिएँ यति माया होइन, तर खास वास्तवमा भने यति माया सायद सुरुमा होइन, स्टार्टिङमा बिगिनरहरूलाई यतिको सायद यो माया जस्तो लाग्यो कि मलाई, अरूलाई जेसुकै लागोस् है। सो अलराइट गाइज, यो चाहिँ मान्छे बित्या रहेछ है, मान्छे मरेको रहेछ, के छ र मान्छेको जिन्दगी होइन। राइट now हामी चाहिँ कहाँ छौँ भन्दा can you guess? Guess गर्नै पर्दैन, अघि मैले भनिसकेको छु है नि। रामदी आएर एउटा भिडियो बनाउँछु भनेको थिएँ। सो रामदी मलाई एकदम कुल बवाल लाग्छ क्या, यतातिर ठाउँहरू बवाल छ नि त होइन। टक्क कालीगण्डकीको तिरमा टक्क होइन, रामदी पुल, रामदी पुल जमानादेखिको फेमस पुल हो नि त। अनि टक्क टक्क छ होइन। ऊ त्यहाँ रमाइलो गाउँ, मलाई त्यो गाउँ पनि रमाइलो लाग्छ कि यो गाउँ है, बवाल छ नि त। हामी अहिले आर्य भन्ज्याङ आइसकेछौँ। अब नास्ता खाइदिउँ, आन्टीले नास्ता बनाउँदै हुनुहुन्छ, चट्ट नास्ता खाइदिउँ। चेकिङ भएर है, ए इधर चेकिङ हो रहा है, चेकिङ हाम्रो त भइसक्यो। मामा नमस्ते, हामी लाग्छौँ ल। आर्य भन्ज्याङदेखि बुटवलको हाइवे चाहिँ छोडेर ठक्क हामी माथिबाट आएको, यता welcome यता मिसन हस्पिटल जाने बाटोबाट आएको। अब यो बाटो सिधै गयो भने ठ्याक्क उता टुँडिखेलतिर गइन्छ होइन। अब कतातिर ठ्याक्कै थाहा छैन, जिल्ला प्रशासन उता हुला कार्यालय अगाडि उता सडकतिर भएको है, त्यस्तै त्यस्तै लाग्छ मलाई। त्यहीतिर गएपछि थाहा हुन्छ, गएपछि थाहा हुने कुरा हो नि त। अब त्यतै गएर भेट्नुपर्छ है। यतातिर धेरै लामो हुन्छ कि भ्लगतिर गर्दा बोल्दा बोल्दै भ्लग लामो भइहाल्छ है। त्यो भएर अब सिधै तानसेनतिरै अब टुँडिखेलतिरै एक लट भिडियो खोलिदिउँ, अब टुँडिखेलतिरै भेट्नुपर्छ गाइज है। Okay, see you soon, stay tune है guys, stay tune. Right now हामी टुँडिखेल छौँ। फाइनल्ली सम्धि हाम्रो काम बन्यो, अब हामी घर जाने।
डुल्दै डुल्दै घुम्दै घुम्दै घर जाने। यो हो नि त तरिका यार, सिक्का हेर कति कति पैसा के हो यार। भित्र आयो उति रमाइलो ठाउँ रहेछ कि। यो च्याउहरू रहेछ, बुट्टामा च्याउ उम्रेको। अनि यहाँ चाहिँ अब कुन कुन जनावरको सिङहरू रहेछ। यहाँ माछा मार्दैछन् दाइले, यहाँ माछा छोप्दैछन्, यो माछा। अनि यहाँ चाहिँ मादल बजाउँदैछ, यहाँ रक्सी बारेको होला, कुखुराले चल्ला छ, यहाँ धान सुकाएको रहेछ, बुढोले हुक्का तान्दैछन्, यहाँ चप्पल छ, यहाँ धान पिस्दै रहेछन् आमाले। अनि यता बाजेले मुही पार्दै हुनुहुन्छ, यी मकै पिस्दै हुनुहुन्छ, यो पनि मुही नै पारेको। आमाले घाँस काट्दैछिन्, यहाँ दिदीले दुध खुवाउँदै हुनुहुन्छ। यिनले के गर्दैछन्, बच्चा बोक्दै, यिनीहरू रोटेपिङ खेल्दैछन्। यहाँ पुरानो घर रहेछ, झाँपी रहेछ, घर हनुमानजी पनि हुनुहुँदो रहेछ।
कता दौडेछ त?
फाइनल गाइस हामी हराइयो, कहाँ कहाँ दराभित्र हराइर। त्यहाँ उता राम्रो केटी छ है, त्यहाँ उता राम्रो केटी छ,
दुईजना।
ऊ त्यहाँ राम्रो केटी छ, दुईजना हो। हेरौँ है के हुन्छ रे। यहीँ हो, यहीँ हो, यहीँ हो, सायद हुनुपर्छ। यो चाहिँ पछि पछि हिँडेको। केटीहरू ए नछेकनु है, तिनीहरू आउँदैछन्, मैले बोलाएँ।
फाइनल्ली दुईजनै आए हामीसँग भनेर भन्नु पनि मिल्दैन।
कस्तो अनार हो त। आउँछ आउँछ आउँछ, यो हात नछेकनु ए। फाइनल्ली उनीहरू पछि पछि आउँदैछ, हाम्रो पिछा गर्दैछ। हामी धेरै राम्रो भएर पनि होला है। हामी कहाँ हो भनेर सोध्यो भने यो फोटो देखाइदिए हुन्छ क्या।
जितगढी, नुवाकोट गढी भन्ने, बाकुमगढी, हतियारको विवरण, यो ढाल। गाइस, हेर्दाखेरि त सबै बोल्ला जस्तो छ कि पुरै के, पुरै बोल्ला बोल्ला जस्तो टाइपको पुरै के। Look at it and then I request to you, Palpa Darbar एकचोटि घुम्न आउनु होला होइन। पाल्पा दरबार कस्तो छ you can C. अवश्य पनि तपाईँले सोचेको भन्दा धेरै इन्जोय लिन सक्नुहुनेछ। साँच्चीकै यहाँ पुरानो पुरानो चिजहरू धेरै नै छ कि यहाँ नसोचेका कुराहरू, नदेखेका कुराहरू थप जानकारी तपाईँलाई पक्कै पनि यहाँ मिल्नेछ। ओके, सी you, तपाईँ जरुर आउनु होला यहाँ भन्न चाहे। मैले यहाँ के देखेँ, के देखेँ, के देखेँ, यो रानी महल हो है, यो सायद रामदीको पुल होला। एन्ड then यो शीतलपाटी, यो चाहिँ एसियाको सबभन्दा ठुलो ढोका हो, यहीँ तानसेनमै छ। यो एसियाको सबभन्दा यो चाहिँ यहीँ पाल्पाकै मुख्य मुख्य कुराहरू यिनीहरू है। अनि जस एसियाकै ठुलो ढोका पनि छ यहाँ है, जस एसियाकै ठुलो कोरुवा पनि छ। साथी कता आएको भन्ने कुरो थाहा भएन, उता कता साइडतिर छ के जाउ न, राजाहरूले खत्रै बनाएको के, बाहिर निस्किने ठाउँ पनि यहीँबाट जाऊँ न के भएर। Okay, see you again Palpa Darbar, फेरि पनि आउनेछौँ, फेरि पनि भ्लग गराउनेछौँ। Bye bye, see you again. मान्छेमा जस पुरानो पुरानो चिजहरू 200-300 वर्ष अगाडिको कुराहरू भन्छ, यहाँ मन्दिरहरू टनक्कै छ नि त। जस तबना राजा राणा शासनमा बनाएको ढोका अझै पनि छ क्या। शीतलपाटी, ल जाऊँ हामी। यहीँ ढोका हेर्न आएको, ढोका हेऱ्यो जाने, कसरी बनाएर रहेछ भन्ने कुरा हुन्छ।
सो हेलो एभ्रिबडी, हामी चाहिँ तानसेनबाट फर्केको है सरर पारामा। साँच्चै नै यार लास्टै खुसी लाग्यो अनि रमाइलो पनि लाग्यो तानसेन देखेर है। तानसेनको त्यो जुन सङ्ग्रहालय गइसकेपछि राजाका ती तरबारहरू होइन, राजाले प्रयोग गरेका सम्पूर्ण कुराहरू 200-300 वर्ष अगाडिका कुराहरूलाई देख्दाखेरि साँच्चै नै ताजा लाग्यो कि। I proud of myself होइन, आफ्नो देश देखेर मलाई गर्व लाग्छ होइन, आफू हाम्रा पुर्खाहरूले जोगाएको देश देखेर खुसी लाग्छ होइन। उहाँहरू मरेर गए पनि सधैँभरि अविस्मरणीय छन् हाम्रो तन मनमा है। त्यही भन्दै गाइज आजको भ्लग चाहिँ एन्डिङ गर्छु है। Thanks for watching video. Okay, see you next vlog. Bye bye.